प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउपाको नेतृत्वमा एमसीसी प्रस्ताव पनि पास भएको छ। यो एमसीसी प्रस्ताव पास हुनु नेपालकै लागि नै ज्यादै नै ऐतिहासिक र महत्त्वपूर्ण चाहिँ यो कार्य सम्पन्न भएको छ। किनकि नेपालको विकासका लागि अन्तर्राष्ट्रिय दातृ निकायहरूले विभिन्न सहयोग गर्दै आउनुभएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनले, अमेरिकन सरकारले पनि नेपालको गरिबी निवारणका लागि, नेपालमा रोजगारीका लागि, रोजगारी अभिवृद्धिका लागि यो परियोजना हामीलाई स्वीकृत गरेको हो। नेपाल सरकारकै माग अनुसार विद्युत क्षेत्रमा लगानी गरिदिनुहोस्, सडकको भौतिक निर्माणका लागि लगानी गरिदिनुहोस् भनेर हाम्रो प्रस्तावमै यो प्रस्ताव नेपालमा आएको हो। तर पूर्ववर्ती सरकारले 3.5 वर्षसम्म यसका बारेमा अनिर्णयको अवस्थामा रहेर र कहिले म पास गर्छु कहिले म पास गर्दिनँ भन्ने खालका दोधारमा रहेर नेपालको महत्त्वपूर्ण समयलाई धन्नै धन्नै 4 वर्ष चाहिँ व्यर्थ गुमाएको छ, जसले गर्दाखेरि नेपालको भौतिक विकासमा धेरै ठुलो क्षति भएको छ। यो क्षतिको जवाफ पनि मतदाताहरूले माग्नुपर्छ। यो क्षतिको प्रति तत्कालीन नेतृत्वमा रहेका सरकारले पनि जवाफ दिनुपर्दछ र तरुणहरूले पनि, तपाईँहरूले पनि जवाफ माग्नुपर्दछ। र अहिले वर्तमान सरकारले सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा यो प्रस्ताव पास गरेको छ र यो नेपालको लागि ज्यादै नै ठुलो उपलब्धि हो। यसका बारेमा केही भ्रमहरू पनि सिर्जना गर्ने कोसिस गरिएको छ। नेपालमा विदेशी सेना आउँछ, विदेशी हस्तक्षेप बढ्छ, यो ऋण हुँदै होइन, यो अनुदान हो, नेपालका लागि सहयोग हो। त्यो सहयोग पनि युएनओको मार्फतबाट संयुक्त राष्ट्रसङ्घमा उठेको बहसलाई सम्बोधन गर्ने क्रममा यो प्रदान गरिएको हो। त्यस कारणले यो सहयोगले नेपालमा बिजुलीको हाइटेन्सन बन्नेछ, ट्रान्समिसन टावरहरू बन्नेछ, जुन टावरबाट, जुन बिजुलीको लाइनबाट बिजुली आउँछ, कुनै पनि लाइनबाट, बिजुली लाइनबाट दुनियाँमा कहीँ पनि सेना आएको छैन, बन्दुक र बारुद आएको छैन। त्यस कारणले बन्दुक र बारुद आउँछ भनेर भन्ने साथीहरूले बुझ्नुहोस्, उहाँहरूले समय बुझ्नुहोस्, बिजुलीको तारबाट बिजुली नै आउँछ, त्यहाँबाट बन्दुक र बारुद आउँदैन, कुनै पनि सेना आउँदैन। त्यस कारणले कुनै पनि सेना कुनै पनि बहानामा नेपाल आयो भने सबभन्दा पहिला हामीले लड्नेछौँ। नेपाली काङ्ग्रेसले त्यो हस्तक्षेपको विरुद्ध छ। म विश्वास दिलाउन चाहन्छु, तरुणहरूले त्यसको सामना गर्नेछन्। हाम्रो सभापतिले पनि भन्नुभएको छ, म कुनै पनि विदेशी सेनाको विरुद्धमा सदैव नेपाली धरतीमा उभिरहनेछु भनेर भन्नुभएको छ। उहाँको साथमा हामी हुनेछौँ। त्यस कारणले यस्ता खालका गलत फहमीहरू सिर्जना गर्ने कुरालाई पनि हामीले तोड्नुपर्दछ र यो परियोजनाले नेपालको भौतिक विकासका लागि, खास गरेर जलविद्युतको विकासका लागि धेरै ठुलो आयाम स्थापित गर्नेछ।